स्वच्छ कर प्रशासन विकास र सुशासन भन्ने नाराका साथ यस वर्षको कर दिवस सप्ताहव्यापी रूपमा मनाइँदैछ। नेपाल सरकारले विक्रम सम्वत 2069 साल मंसिर 1 गतेदेखि यो दिवस मनाउन थालेको हो। यसअघि नेपालमा 2054 साल मंसिर 1मा मूल्य अभिवृद्धि कर लागू भएको दिन पारेर साबिकमा प्यान सप्ताहको कार्यक्रम आयोजना गरिँदै आएको थियो। राष्ट्रिय कर दिवसको माध्यमबाट कर सम्बन्धी जनचेतना बढाउने, सर्वसाधारण जनतामा करप्रतिको विश्वास बढाउने तथा करदाता र कर प्रशासनको सम्बन्ध मजबुत बनाउनु आठौं राष्ट्रिय कर दिवसको उद्देश्य रहेको छ। मुलुक संघीय शासन प्रणालीमा प्रवेश गरेको वर्तमान सन्दर्भमा वित्त संरचनालाई सन्तुलित गर्दै आर्थिक विकास गर्ने सरकारको एजेन्डा रहेको छ। यसैलाई दृष्टिगत गरी बढ्दो वित्तीय भारको व्यवस्थापन गर्न तथा आर्थिक क्रियाकलापलाई प्रोत्साहन गर्ने गरी कर प्रणालीमा सरकारले समय सापेक्ष सुधार गर्दै लगेको छ। यसका साथै कर प्रशासनलाई समन्यायिक, प्रगतिशील र पारदर्शी बनाउँदै लैजाने नीति समेत सरकारले लिएको छ।
कर दिवसको उपलक्ष्यमा सम्पूर्ण मुलुकका करदाता महानुभावहरूलाई म सम्मानका साथ शुभकामना दिन चाहन्छु। मुलुक एउटा समृद्धिको बाटोमा अघि बढ्नुपर्छ, आत्मनिर्भर अर्थतन्त्रको बाटोमा अघि बढ्नुपर्छ भनिरहँदा हाम्रो आम्दानी र हाम्रो आम्दानीमा आधारित कर प्रणालीलाई सुदृढ बनाउँदै लैजानुपर्ने हुन्छ। अब हामी हाम्रै उत्पादन, हाम्रै आम्दानी आयमा आधारित दिगो राजस्व प्रणालीतर्फ रूपान्तरित हुँदैछौँ। यसको लागि सम्पूर्ण करदाताहरू यसै पनि उहाँहरूको योगदानको सरकारले सराहना गर्छ नै। तर पनि थप केही कुराहरू मैले भन्नै पर्ने हुन्छ। पहिलो कुरा के हो भने सरकार आफैले करदाता मैत्री कर प्रशासन सञ्चालन गर्नु पर्यो, ताकि करदातालाई कर तिर्दा सम्मानको अनुभूति होस् र कर तिर्दा अपमान अथवा कुनै हीनता बोधको अनुभूति गर्नु नपरोस्। मेरो पहिलो प्रयास सबै करदातालाई सम्मानका साथ कर तिर्नको लागि उत्प्रेरित गर्ने र त्यो सम्मानको वातावरण बनाउने हो। दोस्रो कुरा, कर तिर्दाखेरि करको वस्तुगत विश्लेषण गरेर करदाताले स्वयं कर घोषणा गरेर भर्सक आफ्नो तिर्नुपर्ने कर पुरा रूपमा कर तिरोस्, ताकि पछि चाहिँ कर लिने संस्थाले त्यसको परीक्षण गर्नु नपरोस्। यसतर्फ पनि हामीले हाम्रो इमान्दारिता पनि राखौँ भन्ने त यसमा मेरो सद्भाव रहन्छ नि। यसको अतिरिक्त कर प्रणाली व्यवसाय मैत्री हुनुपर्छ। हाम्रा करदाताहरूले हामीलाई सहयोग गर्नुपर्ने एउटा कुरो के हो भने उपभोग गर्ने वस्तु र सेवा खरिद गर्दा मूल्यवृद्धि करको जुन बिल लिनुपर्ने हो, सम्पूर्ण ग्राहकहरूले त्यो बिल लिइदिनु भयो भने तपाईहरूले तिरेको मूल्यवृद्धि करको रकम राज्यको खातामा बिना कुनै काहीँ चुहावट नभइकन आउँछ। वस्तु र सेवा बिक्री गर्ने व्यवसायीहरूले पनि बिल दिने कुरा गर्नुभयो र बिलको आधारबाट बिक्री गर्नुभयो भने तपाईँहरूको पनि इमान्दारिता र व्यावसायिकता त्यहाँ देखिन्छ। त्यसको आधारबाट बिल लिने दिने प्रक्रियाबाट राजस्व पनि सङ्कलन हुन्छ र त्यो राजस्व लिएर सरकारले विकास निर्माणको काम गर्न सक्छ। र त्यो गर्ने क्रममा अर्थ मन्त्रालयको तर्फबाट मैले के आश्वस्त गर्छु सम्पूर्ण करदातालाई भने तपाईँहरूले तिरेको कर त्यसको वस्तुगत ढङ्गले, विवेकपूर्ण ढङ्गले खर्च गर्ने गरी, बजेट विनियोजन गर्ने गरी, त्यसको उचित लेखा परीक्षण हुने गरी र त्यो लेखा परीक्षण आन्तरिक बाह्य दुइटै गरेर चाहिँ सम्पूर्ण संसददेखि लिएर सबै सरोकार निकायलाई त्यो कुराहरू दिने गरी हामीले बजेट प्रणाली मार्फत त्यो खर्च गर्छौँ। त्यसको सुनिश्चितता हामीले दिनुपर्छ र त्यति भइसकेपछि आधारभूत वस्तु र सेवा प्राप्त गर्नलाई करदाताहरूलाई पनि त्यो अधिकार रहन्छ। त्यसतर्फ अबको कर प्रणाली उन्मुख हुन्छ। कर दिवसको उपलक्ष्यमा सम्पूर्ण करदाता र कर प्रशासक हाम्रा समग्र साथीहरूलाई मेरो अनुरोध यही रहन्छ कि हामीले कर लिने दिने कुरालाई पारदर्शी, स्वच्छतापूर्ण बनाऊँ। यसले मुलुकको भविष्यलाई अगाडि बढाउनलाई सहयोग गर्छ।
सरकारले कर तिर्न सहजीकरण गर्ने तथा करको दर होइन दायरा बढाएर राजस्व संकलन गर्ने नीति समेत अघि बढाएको छ। करदातालाई कर तिर्ने वातावरण बनाउन प्रणालीगत सुधार गर्नुका साथै करसँग सम्बन्धित ऐन नियमहरूलाई सरकारले सरलीकृत गर्दै लगेको छ। यसबाट आम करदाताहरू करको दायरामा आउन सहज हुने विश्वास सरकारको छ। कर प्रशासनलाई करदाता मैत्री र लगानी मैत्री बनाउने नीतिलाई व्यवहारमा कार्यान्वयन गर्नका लागि आन्तरिक राजस्व विभागले विभिन्न कार्ययोजना बनाएर कार्य गर्दै आएको छ। खास गरी विभागले करको दायरा बढाउन आर्थिक क्रियाकलापमा संलग्न भएका सबै व्यक्तिलाई करको दायरामा आउन आग्रह समेत गर्दै आएको छ। आठौं राष्ट्रिय कर दिवसका अवसरमा करमा उल्लेख्य योगदान गर्ने र निरन्तर कर सहभागिता जनाउने करदातालाई विभागले सम्मान र उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीहरूलाई पुरस्कृत समेत गर्नेछ।
विशेष गरेर कर सहभागिता कसरी बढाउने, कर सङ्कलन गर्दा लाग्ने लागतलाई कसरी कम गर्ने र मुलुककोमा एउटा करको दायरा बढाई एउटा आन्तरिक स्रोत र साधनलाई कसरी मजबुत बनाउने भन्ने विषयमै केन्द्रित रहेर कर दिवस मनाउँदै आइएको छ। वर्तमान सरकारले एउटा नीति नै लिएको छ, सबैको लागि प्यान भनेर। यसबाट एउटा करको सहभागिता बढाउने जुन राष्ट्रिय नीति हो त्यसैको आधारमा अहिले हामीले प्यानहरू वितरण गरेका छौँ र यसमा एक खालको कर सहभागिता उल्लेखनीय रूपमा वृद्धि भएको छ। अर्को हामीले विभिन्न पोलिसीहरूमा सुधार गर्ने, सिस्टमहरूमा सुधार गर्ने र हाम्रा प्रोसिड्योरहरूमा सुधार गरेर करदातालाई सहज रूपले कर तिर्ने वातावरण बनाउने, यसका आधारमा करको दायरा विस्तार गर्ने, सम्भावित नयाँ क्षेत्रहरूको पहिचान गर्ने, ती क्षेत्रहरूमा कसरी कर दायरालाई करको क्षेत्रभित्र ल्याउन सकिन्छ त्यसको आधारमा हाम्रा कार्यक्रमहरू अगाडि बढ्छन्। प्रवर्धनात्मक उपाय र निरोधात्मक उपाय साथसाथै हामीले बजार अनुगमनको उसलाई पनि हामीले व्यापक बनाएका छौँ र हामीले सूचनामा आधारित भएर बजार अनुगमन। अहिले के हो त भन्दा पछिल्लो समयमा कर प्रणालीको सिद्धान्त भनेको के हो भने स्वयं कर निर्धारण गर्ने, आम व्यवसायीले, व्यापारीले अथवा आय आर्जन गर्ने जसको कर तिर्नु भनेको उसको आफ्नो कर्तव्य पनि हो। त्यो कर्तव्यलाई सम्झेर उसले सही किसिमले कर तिर्छ, आफ्ना विवरणहरू सही किसिमले बुझाउँछ भन्ने विश्वास गरेर करलाई अगाडि बढिएको छ। यसरी गर्दा स्वयं कर निर्धारण हो र तर यति हुँदाहुँदै पनि कहिलेकाहीँ बजारमा तपाईँको चाहिँ बिलिङ नबिलिङ बिल लेनदेन नहुने अथवा कम बिल लेनदेन गरे छली हुने जस्ता हुन्छन्। त्यसको लागि विभागले एउटा त आफ्नै चाहिँ भौतिक उपस्थितिमा आफ्ना कार्यालयहरू मार्फत अनुगमन गराउने कुरा छ। अर्को हामीले विभिन्न सूचनाहरू पत्र पत्रिका, मिडिया र हामीलाई विभिन्न किसिमले सचेत नागरिकहरूले पनि सूचना दिइरहनुहुन्छ। ती सूचनाका आधारमा, तथ्यगत सूचनाका आधारमा हामीहरूले उहाँहरूको कारोबारलाई अध्ययन अनुसन्धान गरेर एउटा कर नतिरिएको रहेछ भने कर तिर्न पर्ने अवस्था चाहिँ हामी ल्याउँछौँ।
मुलुकको समग्र विकास, समृद्धि र सुशासनका लागि आर्थिक स्रोत आवश्यक पर्दछ। यस्तो स्रोत व्यवस्थापनमा करदाताको भूमिका महत्त्वपूर्ण हुने गर्दछ। तर नेपालमा अझै पनि ठूलो संख्यामा करदाताहरू करको दायरामा आउन सकेका छैनन्। यसलाई दृष्टिगत गर्दै आन्तरिक राजस्व विभागले करको दायरा बाहिर रहेका करदातालाई लक्षित गरी आफ्ना नीति र कार्यक्रम त्यसतर्फ केन्द्रित गरेको छ। कर सम्बन्धी नीतिहरूलाई समय अनुकूल परिमार्जन गर्दै करदाता मैत्री र लगानी मैत्री बनाएको छ।
अहिले आन्तरिक राजस्व विभाग स्वच्छ कर प्रशासन, विकास र सुशासन भन्ने मूल नाराका साथ आठौँ राष्ट्रिय कर दिवस मनाउन गइरहेको छ र विगतमा जस्तै निजी क्षेत्र, सबै व्यापारी, उद्योगपति सबैले यो कर दिवसलाई आफ्नो कर दिवसको रूपमा मान्नु भएको छ र हामी उहाँहरूसँग सहकार्य गरेर यो दिवस मनाउँदै गर्छौँ र हामी यो बिचमा संयुक्त रूपमा कतिपय कर सचेतनाका कार्यक्रमहरू, कर शिक्षाका कार्यक्रमहरू अगाडि बढाउँछौँ र विभागको अहिलेको पहिलो प्राथमिकता भनेको हामी जसरी पनि हरेक किसिमका नीतिगत सुधार अथवा हाम्रा चाहिँ प्रणालीगत सुधार अथवा संरचनागत सुधार अथवा हामीसँग भएको मानव संसाधनलाई क्षमता विकास गरेर हामी कर मैत्री वातावरण तयार गर्न चाहन्छौँ र हामी प्रविधिको माध्यमबाट कर कम्प्लायन्स बढाउने कुराहरू, कर तिर्नेलाई सजिलो बनाउने कुराहरू, करको लागत घटाउने कुराहरूमा विभाग सजग छ र त्यही अनुसार उसले आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाएको छ। हामीले आय गरिसकेपछि, आम्दानी गरिसकेपछि चाहिँ राज्यले निर्धारण गरेको कर तिर्नु सबै नेपाली नागरिकको, सबै व्यवसायीको, सबैको कर्तव्य हो र त्यसको साथसाथै अहिले नाराले भनेको जस्तो हामी स्वच्छ कर प्रशासन रहेर हामी आफै पनि स्वच्छ रहेर अथवा तपाईँहरूलाई सहजीकरण गर्ने कुराहरूमा हामी सदैव तत्पर छौँ। हामी सबै तपाईँहरूसँग सबैको यात्रा एउटै हो। जसरी पनि हामीले करको दायरा बढाउने, करको माध्यमबाट हामीले समृद्धि हासिल गर्ने हो। अहिले वर्तमान सरकारले लिएको लक्ष्य छ।
एउटा समृद्ध नेपाल, सुखी नेपालीको त्यो राष्ट्रिय परिकल्पना गर्नलाई हामी आन्तरिक रूपले मजबुत हुनुपर्छ, हाम्रो स्रोत र साधन पर्याप्त हुनुपर्छ। यसर्थ पनि यो भनेको के हो त भने हामीले आन्तरिक रूपमा नै हाम्रो करको दायरा बढाउने र करलाई चाहिँ मजबुत बनाउने हो। यसमा सबैको सहयोग, सबैको साथ रहन्छ र त्यही अपेक्षाका साथ यो दिवस मनाउन गइरहेका छौँ र म यस अवसरमा सबैलाई शुभकामना भन्न चाहन्छु।
नेपालमा हाल 28,90,016 जना करको दायरामा छन्। तीमध्ये व्यावसायिक स्थायी लेखा नम्बर लिने करदाताको संख्या 12,77,192 छ भने व्यक्तिगत स्थायी लेखा नम्बर लिने करदाताको संख्या करिब 16,12,824 रहेको छ। अहिले व्यक्तिगत स्थायी लेखा नम्बर प्यान जुनसुकै कार्यालयबाट पनि लिन सकिने गरी सहज बनाइएको छ। नेपालमा आन्तरिक रूपमा परिचालन हुने प्रमुख करहरू आयकर, मूल्य अभिवृद्धि कर, अन्तशुल्क प्रशासन गर्ने निकाय आन्तरिक राजस्व विभाग हो। साबिकमा रहेका कर विभाग तथा मूल्य अभिवृद्धि कर विभागलाई एकीकृत गरी विक्रम सम्वत 2058 साल वैशाख 1 गतेदेखि कर विभाग र यसै विभागको नाम परिवर्तन गरी 2058 साल श्रावण 1 गतेदेखि आन्तरिक राजस्व विभागको रूपमा यस विभागको गठन भएको हो। यस विभाग अन्तर्गत ललितपुरमा एउटा ठूला करदाता कार्यालय र काठमाडौँमा एउटा मध्यम स्तरीय करदाता कार्यालय रहेको छ। यसका अतिरिक्त देशका विभिन्न ठाउँमा 38वटा आन्तरिक राजस्व कार्यालयहरू रहेका छन्। त्यस्तै 19वटा करदाता सेवा कार्यालय समेत गरी जम्मा 59वटा कार्यालयहरू सञ्चालनमा छन्। यी कार्यालयहरूमा 1429 जना कर्मचारीहरू कार्यरत छन्।
समग्र राजस्वमा अन्तशुल्कको योगदानको कुरा गर्दाखेरि अब अहिले उसमा चाहिँ सरदर 14% जति योगदान छ अन्तशुल्कको समग्रको कुरा गर्दा र आन्तरिक राजस्व विभागको लक्ष्यको हिसाबले चाहिँ अन्तशुल्कले 20% योगदान गर्दछ। सूचना प्रविधिको सँगसँगै हामीले करदाता शिक्षाका कार्यक्रमहरूलाई पनि अगाडि बढाएका छौँ, अनुगमनलाई प्रभावकारी बनाएका छौँ। अनुगमनको क्रममा अब त्यस्ता व्यवसायहरूको तर्फबाट कमी कमजोरीहरू देखियो भने, जसो नक्कली बिलहरू देखिए, अब स्टिकरहरूमा हिनामिना देखियो, त्यस्तो चाहिँ कमी कमजोरीहरू देखियो भने प्रचलित कानुनअनुसार त्यस्तो कारवाहीका प्रक्रियाहरू पनि अगाडि बढाएका छौँ। कर तिर्न योग्य सबै पेसा व्यवसाय रोजगार करको दायरामा आउनुहोस्। हामीले अब प्यान फर अल भनेको छौँ। अब व्यवसाय दर्ता गर्नुहोस्, मूल्य अभिवृद्धि करमा जानेले मूल्य अभिवृद्धि करमा दर्ता गर्नुहोस्, तिर्नुहोस्, होइन? कर चाहिँ एउटा सहज रूपले चाहिँ तिर्नुहोस्, तिर्ने वातावरण हामी कर प्रशासनले बनाएको छ भन्ने नै हो। अब अन्तशुल्कको हकमा भन्यो भने जसले अन्तशुल्क लाग्ने वस्तुहरू उत्पादन गर्छ व्यवसायहरू, उहाँहरूले अन्तशुल्क लाग्ने वस्तुमा जति वस्तुहरू चाहिँ उत्पादन भएको छ, जति निष्कासन भएको छ, अब दुई किसिमको छ अन्तशुल्क लाग्ने वस्तु पनि, एउटा हामी भौतिक निष्कासन प्रणालीबाट जान्छौँ भने अर्को चाहिँ स्वयं निष्कासन प्रणाली हो। अब दुइटै सबै चाहिँ उत्पादकहरूलाई हाम्रो के हो भने जति उत्पादन गर्नुहुन्छ, जति इस्यु गर्नुहुन्छ, त्यो सबैमा अन्तशुल्कको स्टिकर प्रयोग गर्नुहोस्, अभिलेख सही राख्नुहोस्, इन्टरनल कन्ट्रोलको राम्रो मेकानिजम राख्नुहोस्, खेर गएका स्टिकरहरूको अभिलेख राम्रो राखिदिनुहोस्। स्वयं निष्कासन प्रणालीमा जसले चाहिँ गर्नुहुन्छ सुर्तीजन्य पदार्थहरू, त्यसमा पनि तपाईँहरू आफ्नो कारोबारको सही र यथार्थ चाहिँ घोषणा गरेर मुलुकको राजस्व वृद्धिमा योगदान गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
नेपालभर आफ्नो कार्यक्षेत्र रहने गरी ललितपुरमा रहेको ठूला करदाता कार्यालयले वार्षिक रूपमा 80 करोड रुपैयाँ भन्दा बढी आर्थिक कारोबार गर्ने करदाताको कर प्रशासन हेर्ने गरेको छ। यस कार्यालयले आन्तरिक राजस्व विभागले संकलन गर्ने राजस्वको 50% भन्दा बढी हिस्सा र आयकरतर्फ 75% भन्दा बढी आयकर संकलन गर्दछ। हाल यस कार्यालयमा 681 ठूला करदाता आबद्ध रहेका छन्। यीमध्ये 518 करदाता मूल्य अभिवृद्धि करमा दर्ता भएका छन्।
आन्तरिक राजस्व विभाग अन्तर्गत ठुला करदाता कार्यालयको वार्षिक लक्ष्य अहिले 233 अर्ब रहेको छ। गत वर्ष यो वास्तविक उपलब्धि हाम्रो 162 अर्ब रहेको थियो र यो वर्ष 233 अर्ब लक्ष्य तोकिएको छ, जुन गत वर्षको तुलनामा 43% बढी हो। ठुला करदाता कार्यालयले मुख्य गरी विशिष्ट प्रकारका करदाताहरूको परीक्षण गर्ने, विशिष्ट प्रकारका करदाताहरूलाई रेगुलेसन गर्ने, विशिष्ट प्रकारका करदाताहरूलाई विशिष्ट प्रकारको सुविधा दिने र एउटा प्रिभिलेज फ्यासिलिटी दिने उद्देश्यले हामी कार्यरत छौँ। ठुला करदाता कार्यालयको आन्तरिक राजस्व विभागको सफलतामा सबैभन्दा ठुलो योगदान रहेको छ। ठुला करदाता कार्यालयले जति राम्रो कार्य सम्पादन गर्न सक्छ, समग्रमा नेपालको आन्तरिक राजस्व विभाग अन्तर्गतको कार्य सम्पादन ठुला करदाता कार्यालयको सम्पादनमा भर परेको हुन्छ। त्यसो भएको हुनाले ठुला करदाताको भूमिका राजस्व लक्ष्यको हिसाबले मात्रै होइन, आन्तरिक राजस्व विभागले गर्ने कार्यगत सूचकाङ्कहरू प्राप्ति गर्नेतर्फ पनि ठुला करदाता कार्यालयको सबैभन्दा महत्त्वपूर्ण योगदान रहेको हुन्छ।
यसैगरी 40 करोडदेखि 80 करोड रुपैयाँसम्म वार्षिक रूपमा आर्थिक कारोबार गर्ने करदाताहरूलाई सेवा दिने उद्देश्यले काठमाडौँमा मध्यम स्तरीय करदाता कार्यालय सञ्चालनमा ल्याइएको छ। 2075 साल असोज 1 गतेदेखि सञ्चालनमा ल्याइएको मध्यम स्तरीय करदाता कार्यालयमा हाल 822 करदाता आबद्ध रहेका छन्। करदातालाई सेवा प्रवाह गर्न सहजीकरण गर्ने उद्देश्यले मध्यम स्तरीय करदाता कार्यालय स्थापना गरिएको हो।
यो गत वर्ष मात्रै स्थापना भएको छ, तापनि राजस्वमा राम्रो योगदान पुर्याएको छ। गत वर्ष यसले करिब करिब 14.5 अर्ब रुपियाँ जति जुन छ नि राजस्वमा योगदान पुर्याएको थियो र यो वर्ष 21.5 अर्ब 70 करोडको लक्ष्य राखिएको छ। गत वर्षको तुलनामा करिब करिब 51% प्राप्ति लक्ष्य जुन छ नि बढी राखिएको छ र अहिले त्यो लक्ष्य प्राप्तितर्फ हामी उन्मुख छौँ। यो विगत 3 महिनाको तथ्याङ्क यदि यहाँले हेर्नुभयो भने हामी तोकिएको लक्ष्यभन्दा पनि 24% करिब बढी राजस्व उठाउन सफल भएका छौँ। दोस्रोमा यदि कुनै करदाताले जुन छ नि समयमा बुझाउनु भएन भने किन बुझाउनु भएन भनेर हामीले लिखित पनि अनुरोध गर्छौँ। त्यति गर्दा गर्दै पनि भएन, कसैले जुन छ नि कर छली गर्यो भने त्यसलाई हामी विभिन्न अडिटको माध्यमबाट हामीले हेर्छौँ। विगत 4 वर्षमा हाम्रो प्रावधान नै के रहेको छ भने 4 वर्षमा सम्पूर्ण करदाताहरूको एकचोटि जुन छ नि अडिट अनिवार्य रूपमा गर्नै पर्छ। अनि त्यस कारणले गर्दा ती करदाताहरूको बिजनेसको जुन छ नि अडिट प्रति 4 वर्षमा जुन छ नि हामीले गर्छौँ र उहाँहरूले यदि राम्ररी कर तिरिराख्नु भएको छ भने त केही गर्नु भएन। कुनै चिजमा जुन छ नि कर छली भएको हामीलाई शङ्का लागेको खण्डमा या कुनै चिज छुटेको खण्डमा जुन छ नि त्यसलाई थप प्रभावकारी बनाउनको लागि हामीले अडिट गरेर यति तपाईँले बढी यसमा कर तिर्नुपर्छ भनेर त्यस्तो हामी सुझाव दिन्छौँ र कर असुल गरिराखेका छौँ।
सक्षम र प्रभावकारी कर प्रणालीको प्रवर्धन गर्ने मुख्य उद्देश्यका साथ विभागले आफू मातहतमा रहेका कार्यालयहरूबाट करदाता दर्ता गर्ने, राजस्व सङ्कलन गर्ने, करदातालाई सेवा र शिक्षा दिने तथा करदाता अनुगमन र नियमन गर्ने जस्ता कार्य गर्दै आएको छ। प्रत्येक वर्ष करिब 25%ले राजस्वको लक्ष्य बढेको छ। त्यही अनुपातमा मुलुकको औद्योगिकीकरण प्रक्रिया र लगानीमा बढोत्तरी छैन। अर्थतन्त्रमा रहेको अनौपचारिक आर्थिक क्रियाकलापलाई करको दायरामा समेट्ने, करको दायरामा आएका करदाताहरूको कर सहभागिता अभिवृद्धि गर्ने, राजस्व जोखिम उच्च रहेका क्षेत्रहरू पहिचान गरी करारोपण गर्ने चुनौती हुँदाहुँदै पनि विभागले गत वर्षको आफ्नो लक्ष्य 404 अर्बमा 358 अर्ब 35 करोड राजस्व सङ्कलन गरेको छ। यस आर्थिक वर्षमा 5 खर्ब 6 अर्ब रुपैयाँ आन्तरिक राजस्व विभागले उठाउने लक्ष्य राखेको छ। यस वर्ष लक्ष्यभन्दा बढी राजस्व उठाउने लक्ष्यसहित विभागले काम गर्दै आएको छ। नेपालको कर प्रणाली स्वयं कर निर्धारण प्रणालीमा आधारित छ। कर प्रयोजनका लागि दर्ता हुने, लेखा राख्ने, विवरण तयार पार्ने र पेश गर्ने, कर गणना गरी भुक्तानी गर्ने लगायतका सम्पूर्ण काम करदाता स्वयंले गर्नुपर्ने व्यवस्था छ। तर कर विवरण पेश नगर्ने, शून्य विवरण पेश गर्ने, क्रेडिट विवरण पेश गर्ने, कर बक्यौता राख्ने जस्ता समस्याहरू समेत रहेका छन्। यी समस्याहरूलाई दृष्टिगत गर्दै विभागले बिल बिजक जारी नगर्ने, कर तिर्न अटेर गर्ने करदातालाई कारबाही गर्दै आएको छ भने अनुगमनलाई समेत अझ बढी सशक्त र प्रभावकारी बनाउँदै लगेको छ। यसका अतिरिक्त कर सुधारका लागि विभागले संघीय प्रणाली अनुरूप संगठनको पुनर्संरचना गरिसकेको छ भने एकीकृत कर सहितको मस्यौदा तयार गर्ने, कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न तालिम सञ्चालन गर्ने, करदाता शिक्षा प्रदान गर्ने, जोखिम परिसूचकका आधारमा अनुसन्धानलाई प्रभावकारी बनाउने लगायतका कार्यक्रमहरू यस वर्ष अगाडि बढाइएको छ। खास गरी चालु वर्षको तोकिएको राजस्वको लक्ष्य 506 अर्ब रुपैयाँ सङ्कलन गर्ने, अर्थतन्त्रमा रहेको अनौपचारिक आर्थिक क्रियाकलापलाई करको दायरामा समेट्ने, करको दायरामा आएका करदाताको कर सहभागिता अभिवृद्धि गर्ने जस्ता चुनौती विभागका सामु छन्। यी सुधारका कार्यक्रमहरूबाट विद्यमान चुनौतीको सामना गर्न सकिनेमा विभाग विश्वस्त रहेको छ। आन्तरिक राजस्व विभाग सूचना प्रविधिको प्रयोग गर्ने अग्रणी सरकारी निकायहरूमध्येको एक हो। खासगरी राजस्व संकलन गर्ने पद्धतिलाई अझ बढी वैज्ञानिक, पारदर्शी र प्रभावकारी बनाउन सेन्ट्रल बिलिङ मोनिटरिङ सिस्टम लागू भइसकेको छ भने सूचना प्रविधिका अन्य नवीनतम पद्धतिको उपयोग गरी विभागका कामलाई अझ बढी छिटो छरितो र प्रभावकारी बनाउने तयारीमा विभाग जुटेको छ।
सुरुदेखि नै हामीले आइटीको, आइसिटीको नवीन प्रविधिहरू प्रयोग गर्दै यहाँसम्म आएका छौँ। हामीले अहिलेको कुरा गर्ने हो भने हामीले आफ्नो छुट्टै डाटा सेन्टर राखेका छौँ यो विभागभित्र। त्यसै गरी अनि यो डाटा सेन्टर यहाँ भयो, डाटा जुन अब डिआरसी भन्छ, डिआरसी चाहिँ हामीले भैरहवामा राखेका छौँ। त्यसै गरी अहिले नयाँ चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि यो केही गरी डाटा सेन्टर चाहिँ बिग्रेको खण्डमा हामीले भैरहवाको डाटा सेन्टरबाट चाहिँ हाम्रो सिस्टमहरू सञ्चालन गर्न सक्छौँ। त्यसै गरी अनि यो अहिले नयाँ चाहिँ हामीले जिआइडिसी भन्छ, यहाँहरूलाई थाहा छ, जुन चाहिँ अहिले सिंहदरबारभित्र छ, नेपालको चाहिँ ब्याकबोनको रूपमा जिआइडिसी छ। त्यसमा पनि हामीले यो आइआरडीको डाटा सेन्टर, जसलाई हामी नियर डाटा सेन्टर भन्छौँ, त्यो चाहिँ हामीले इस्टाब्लिस गरिसकेका छौँ। ट्याक्स पेयरहरूलाई वर्षै पछि चाहिँ हामी नयाँ नयाँ कुराहरू दिँदै आएका छौँ। यसमा चाहिँ अनलाइन ट्याक्स क्लियरेन्सबाटै, ट्याक्स क्लियरेन्सको कुरा चाहिँ अनलाइनबाटै दिन सक्ने गरेर एउटा कर चुक्ता निवेदन अनलाइनबाटै दिन सक्छ भने अब D01 र D02 को केसमा चाहिँ हामीले यो कर प्रणालीबाटै अटोमेटिक कर चुक्ता हुन सक्ने गरेर व्यवस्था गरिसकेका छौँ। ठुलो कामको रूपमा हामीले डाटा सेन्टर चाहिँ यसलाई चाहिँ अपग्रेड पनि गरिसकेका छौँ। किन भन्दाखेरि यो डाटा सेन्टरमा धेरै ओभरलोड हुन्छ, त्यो कारणले गर्दाखेरि त्यो लोडलाई चाहिँ हामीले घटाउनको लागि एउटा लोड ब्यालेन्सर भन्छ, डिभाइस ल्याएर हामीले इन्स्टल गर्ने काम गरेका छौँ।
तपाई हामीले तिरेको कर मुलुकको सर्वाङ्गीण विकासका लागि खर्च हुने हुँदा त्यसबाट जनतालाई नै फाइदा पुग्दछ। तसर्थ समयमै कर तिरौं, जिम्मेवार नागरिक बनौं। आफूले सामान खरिद गरिसकेपछि अनिवार्य रूपमा बिल लिने दिने गरौं। स्थायी लेखा नम्बर प्यान लिएर मात्रै व्यावसायिक कारोबार गरौं। कर कानूनको पालना गरौं। करको भुक्तानी म्यादभित्रै गरौं। आन्तरिक राजस्व विभागको यस अभियानमा हामी सबै सहभागी बनौं।